Waves Media.
सरकारले गरेको निर्णयहरूको सन्दर्भमा खास गरी यसले तत्कालीन सन्दर्भमा, दीर्घकालीन सन्दर्भमा पर्ने प्रभावहरूको विश्लेषण गरेर, मूल्याङ्कन गरेर सरकारले लिँदै गर्दाखेरि त्यसको पृष्ठभूमि के छ या कारण के छन्, यी सन्दर्भमा आधिकारिक रूपमा अभिव्यक्ति राख्ने चाहिँ नेपाली कांग्रेसको प्रवक्ताले भन्दा पनि सरकारको प्रवक्ताले नै हो। त्यस हिसाबले मैले सबै विषयमा यति मात्रै भन्न सक्ने कुरा के हो भन्दाखेरि भने नेपाली कांग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले सरकार सञ्चालनको सुरुवातमा होस् या जाँदै गर्दाखेरि गरेका निर्णयहरू होस्, राष्ट्रको अहितमा ती निर्णयहरू भएका छैनन्। अब खास गरी वृद्ध भत्ताको सन्दर्भमा अलि बढी चर्चा परिचर्चा भएको छ। 70लाई 65 ल्याएको कुरा अहिले चर्चामा छ, तर 75लाई सुरुमा नेकपा एमाले 51 सालमा वृद्ध भत्ताको कार्यक्रम लिएर आउँदै गर्दा 75 वर्षको उमेरलाई निर्धारण गरेको कुरालाई 70मा ल्याउने पनि नेपाली कांग्रेस नै थियो। 100बाट सुरु भएकोलाई 250 बनाउने पनि नेपाली कांग्रेस थियो। त्यसैले वृद्ध भत्ताको कार्यक्रमको सन्दर्भमा 75बाट 70मा ल्याउने या 70बाट 65 ल्याउने यो कर्म पनि नेपाली कांग्रेसले नै गरेको छ। र दूरगामी हिसाबले यसले निश्चय नै राष्ट्रलाई भार बढ्छ आर्थिक रूपमा, तर बढ्दै गरेको कोणबाट मात्रै यसलाई हेरिनुहुन्न भन्ने मलाई लाग्छ।
जस्तै सुशील कोइरालाले स्वास्थ्यको एउटा उ गरेर फेरि त्यसमा बढाउनु भयो, अहिले फेरि बढायो, यसको जसरी पनि एमालेलाई नै जान्छ र पनि किन बढाइरहनु भएको छ पटक पटक, राज्यलाई यत्रो व्यवहार पर्छ भन्ने जान्दा जान्दै पनि?
अब हेर्नुहोस्, यसमा मिडियाको साथीहरूले ख्याल गरिदिनु पर्ने पाटो अथवा राष्ट्रव्यापी रूपमा नेपाली कांग्रेस पार्टीबाट सार्वजनिक तहमा कम सम्प्रेषण भएको विषयलाई पनि मैले यहाँ गाँच्न चाहेँ। त्यो के भने जसले आय आर्जन गर्नलाई क्षमता राख्छ उसले व्यय गर्न सक्ने नैतिक अधिकार पनि राख्छ। नेपाली कांग्रेस पार्टीले 100बाट 250 बनायो मात्रै होइन, 500लाई 1000 बनायो मात्रै होइन, 75बाट 70मा, 70बाट 65मा ल्यायो मात्रै होइन। नेपाली कांग्रेस पार्टीले ढिकुटीमा यो ढङ्गले चाहिँ राजस्व बढाउने सन्दर्भमा गरेको कदमलाई पनि यहाँ गाँच्नुपर्छ। जस्तो म स्मरण गराउन चाहन्छु, वितरण गरिदिने कसैले सोच्ने एउटा कुरा होला, त्यसबाट लोकप्रियता प्राप्त हुने नहुने भन्ने पाटो एउटा होला, तर त्यो वितरण गर्न सक्ने राष्ट्रको ढिकुटी बनाउन कांग्रेसले योगदान गरेको छ कि छैन भन्ने कुरा यहाँ हेरिनुपर्छ। जस्तो 56 सालमा भ्याट लागू हो, त्यो भ्याट लागू गर्दै गर्दा काठमाडौँमा नो भ्याट भन्ने आन्दोलन भएर काठमाडौँ उपत्यका बन्द गरियो, तर त्यो भ्याटले आज राजस्वमा 30% योगदान गरेको छ। नेपाली कांग्रेस पार्टीले वितरण गरेको कुरालाई अरूले आलोचना गरिरहँदै गर्दाखेरि के ख्याल गरिनुपर्छ भने अरूले पनि त्यसरी वितरण गर्दै गर्दा राष्ट्रको ढुकुटीमा आय बढाउने चाहिँ के कर्म गरेका छन्। जस्तो अर्को पनि तपाईँलाई उदाहरण दिन्छु, क्यापिटल गेन ट्याक्स भन्छ, पुँजीगत लाभ कर। 1 करोडको बिजनेस किनेर 10 करोडमा कुनै दिन बेच्दै गर्दा 9 करोड जुन लाभ हुन्छ त्यसको 25% दरले सरकारलाई तिर्नुपर्छ भनेर कसले बनायो? नेपाली कांग्रेस पार्टीले। चाहिँ नेपाली कांग्रेस पार्टीले नैतिक रूपमा चाहिँ कुनै भत्ताको सन्दर्भमा उमेरलाई या त्यसको आकारलाई बढाएको छ भने त्यसका पछिल्तिर राष्ट्रको ढुकुटीमा आफूले गरेको कार्यक्रमबाट ल्याएको कारणले ढुकुटीको आकार बढेको पाटोलाई पनि यहाँनिर स्मृति चाहिँ गरिनुपर्छ।
यो सरकारबाट छोड्ने बेलामै गरेको निर्णयलाई चाहिँ तपाईँले के मान्नुहुन्न? यही बेलामा चाहिँ के थियो गर्ने, यही बेला अगाडि किन भयो?
अब समयको सन्दर्भमा फरक फरक दृष्टिकोणहरू हुन सक्दछन्। गर्न उचित भयो दृष्टिकोण हुनसक्छ, गर्न अनुचित भयो भन्ने दृष्टिकोण हुनसक्छ। मैले चाहिँ के भयो भन्ने कुरालाई मात्रै केन्द्रमा राखेर मैले तपाईँहरूलाई बताइरहेको छु।
यो निर्णयका साथ चाहिँ अब आउने सरकारले चाहिँ कार्यान्वयन गर्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब हेर्नुहोस्, एउटा निर्वाचन सकिएर अर्को निर्वाचनबाट आएको परिणाम पछाडि आउँदै गरेको सरकारले जे सम्प्रभुता राख्छ र उसले राष्ट्रलाई सञ्चालन गर्ने सन्दर्भमा अघिल्ला निर्णयहरूलाई परिमार्जन गर्ने, परिवर्तन गर्ने, खारेज गर्न सक्ने जे कुराहरू नयाँ सरकारसँग जुन सम्प्रभुता हुन्छ त्यो विषयमा मैले टिप्पणी गर्नु उचित हुँदैन। मैले जान्ने यति मात्रै हो कि अहिले गरिएका कर्महरू राष्ट्रलाई अथवा नागरिकलाई जाँदै गरेको समयमा गरियो भनेर हुने आलोचनाको पाटो एउटा हुन सक्छ, तर जाँदै गरेको सरकारले नागरिकलाई असर पर्ने गरी कदम गर्यो भन्ने कुरासँग चाहिँ सहमत हुन सकिँदैन।
केही छ साथीहरू?
सरकार।
अब हेर्नुहोस्, अहिले मैले अघि त्यहाँ विस्तारित रूपमा त्यहाँ बोलिनँ, तर तीनवटा तहको निर्वाचनमा वैशाख स्थानीय तहको चुनाव गर्दा वैशाख 31, असार 14, असोजको 2, एउटा तहको निर्वाचन गर्न हामीले तीनवटा चरण लगायौँ, 6 महिना लगाएर गऱ्यौँ। तर यो बिचको जुन थियो नि प्रदेशको सरकार, निर्वाचन। त्यो प्रदेशको निर्वाचन अलग्गै समय अलग्गै दिनहरूमा हामीले गरेनौँ र केन्द्र सँगसँगै जुदायौँ। त्यसले के भइदियो भन्दाखेरि भने हामीलाई निर्वाचन गराउने कर्म त सजिलो भयो, तर निर्वाचन पछिको कार्यान्वयनको कुरा चाहिँ जटिल भयो। त्यसैले अहिलेको सरकारले राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश जारी गराउनु, त्यस नयाँ सरकार गठन गर्न मार्ग प्रशस्त गर्न सुरु गरेको होइन र प्रदेशको प्रमुखहरू तोक्नु, अस्थायी मुकामहरू तोक्नु, माघ 24 गते राष्ट्रिय सभाको निर्वाचन गराउने तयारी गर्नु, यो सबै कुरा नयाँ सरकार बन्नलाई मार्ग प्रशस्त गरेको। धेरैलाई के लागेको छ भने प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त हुन्थ्यो, उहाँले राजीनामा दिएर गएर बुढा नीलकण्ठमा चुपचापसँग सुत्दिनु भएको भए कमरेड केपी ओलीले अहिले बोल्दा के भन्नुहुन्थ्यो भने एउटा जिम्मेवार प्रधानमन्त्रीले आफ्नो पार्टी चुनाव हार्यो भन्दैमा चुपचापसँग गएर बुढा नीलकण्ठमा सुतिदिने भन्ने उहाँले अभिव्यक्ति राख्नु। त्यसैले अहिले के भन्दा आलोचनालाई सहेर मार्ग प्रशस्त गर्नु भनेको राजीनामा दिएर चुपचाप सुत्ने होइन, मार्ग प्रशस्त गर्नु भनेको यसको संवैधानिक भनिएको व्यवहारिक जटिलतालाई हल गरेर लिएर जानु। प्रश्न हुनुभयो हुन्छ, नेकपा एमालेको हिजो जारी गरिएको विज्ञप्ति जो 11 बुँदे थियो, त्यसको बुँदा नम्बर 2 मा जे कुरो लेखिएको छ त्यो बुँदा नम्बर 2 मा लेखिएको कुरो संविधानलाई गहिरो अध्ययन नगरेर लेखिएको छ। सरकारले कानुनी छिद्रलाई हेरेर सरकारलाई यो हस्तान्तरणलाई अड्काउन चाहन्छ भन्ने कुरा बिल्कुलै त्यो बुझाइको कमजोरी हो। संविधानको धारा 84 को उपधारा 8 ले के भन्छ भने कि प्रत्यक्ष तर्फबाट निर्वाचित 165 मा र राष्ट्रिय सभामा आएका सदस्यहरू जुन हुन् 59 जना, त्यसभित्र कुन दलले एक तिहाई महिला पुर्याउनलाई कति बाँकी छ, धारा 84 को उपधारा 8 ले निर्देश गरेको छ कि त्यो दुईटाको परिणाम आइसकेपछि समानुपातिकमा यति महिला लिएर आऊ भनेर निर्वाचन आयोगले भन्छ। भनेपछि त्यो कार्यान्वयन गर्न चाहिँ रोकेको कसले होइन भन्दाखेरि भने नेपाली कांग्रेसले होइन। त्यसकारण जाँदै गरेको प्रधानमन्त्रीको कर्तव्य भन्दा पनि नयाँ सरकार बन्नलाई तीनवटा तहको जिम्मेवारी छ। एक, निर्वाचन आयोगले समानुपातिक या प्रत्यक्ष गरेर सबै रिजल्टलाई सार्वजनिक गर्ने। दुई, सम्माननीय राष्ट्रपतिज्यूले बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीको पदबाट चाहिँ नियुक्त गर्ने। र तीन, नयाँ आएको प्रधानमन्त्रीले शीतल निवासमा उभिएर शपथ ग्रहण गर्ने। जाँदै गरेको प्रधानमन्त्रीले छेउमा बसेर मुस्कुराएर हात मिलाउने, अमितजीले लेख्नुभयो जस्तो। अब हेर्नुहोस्, त्यसको सुरुवात भएको छ। नेपाली कांग्रेस पार्टीले रूपान्तरणलाई सम्बोधन गरेर रूपान्तरित हुने दिशामा अब जानैपर्छ। नेपाली कांग्रेस पार्टी यसको अर्थ अहिलेको निर्वाचन हारेको कुरा मात्रै प्रचारित छ है, तपाईँको यत्रो लामो सङ्क्रमणकालको अन्त्य गराएको कुरो प्रचारित छ। तपाईँको त्यही मधेसमा कमरेड केपी ओलीले गएर भाषण गर्न जाँदै गर्दा 4 जना मान्छे गोली लागेर मरे। उहाँको दोष म भन्दिनँ, मधेस केन्द्रित दलको दोष पनि भन्दिनँ, सरकारको दोष पनि भन्दिनँ, तर परिस्थिति त्यो विकसित भयो। तर त्यही मधेसमा एक थोपा रगत नबगाइकन, एउटा गोली खर्च नभइकन निर्वाचन सम्भव। नेपाली कांग्रेस पार्टीले त्यसरी निकास दिने कुरामा समन्वय पनि गरेको छ, तर कांग्रेसलाई बदलाव गराउने, परिवर्तन गराउने क्रमको अब सुरुवात गर्न जरुरी छ। अब यसलाई यसरी पनि हेर्नुभयो हुन्छ कि 21 महिनासम्म सभापतिले पदाधिकारी बनाउनु भएन, प्रवक्ता पनि बनाउनु भएन, आलोचनाको पाटो त्यहाँनिर जान सकिन्छ। तर निर्वाचन हारेको लगत्तै प्रवक्ता नियुक्त गरेर अब पदाधिकारीहरू नियुक्त गरेर क्रमलाई जुन सुरु गर्नु भएको छ त्यसलाई त्यसरी पनि हेर्न सकिन्छ। त्यस कारण अब नेपाली कांग्रेस पार्टीको एउटा कुरा चाहिँ बिल्कुल प्रष्ट रहेको हुन्छ। साथीहरूलाई पनि मैले यहाँ पनि भन्न चाहन्छु कि नेपाली कांग्रेस पार्टीको सन्दर्भमा कुनै पनि प्रश्नहरू पर्दै गर्दाखेरि बिहानको 4:30 देखि रातिको 11:30 सम्म पार्टीको प्रवक्ता चाहिँ तपाईँहरूसँग उपस्थित हुन्छ। शर्त यति मात्रै छ, तपाईँहरूको जुन मिडिया हो त्यो मिडियाको साथीहरूको चाहिँ को हो त एनसी बिट हेर्ने, त्यो साथीको नाम र टेलिफोन नम्बर चाहिँ मैले क्रमशः लिँदैछु। अब कोही बेला के हुन्छ भने कुनै दैनिकले ल्यान्डलाइनबाट फोन गरिदिनु, उठेन भने, उठेन भने त्यस बेला दोष मैले पनि बेहोर्नुपर्छ। तर सहजताका लागि मैले के भनेको छु भने एनसी बिट फलानु भनिसक्दा बिहान 4:30 देखि राति 11:30 सम्म उपलब्ध हुन्छ। र हामी अब व्यक्तिगत रूपमा एउटा प्रवक्ताले भन्ने कुरा मात्रै होइन, सिङ्गो नेपाली कांग्रेस पार्टीको केन्द्रदेखि तलसम्मको सम्प्रेषण गर्ने कुराको सन्दर्भमा एउटा च्यानललाई हामी डेभलप गर्छौँ र अत्याधुनिक ढङ्गले हामीले त्यसलाई सम्बोधन गर्न चाहन्छौँ। अब नेपाली कांग्रेस कर्म गर्ने फलको आश नगर्ने भन्ने शास्त्रको कुरा मात्रैमा होइन, गरेको कर्मलाई सार्वजनिक रूपमा बुझाउने कुरामा पनि गम्भीर गर्नुपर्छ।
सबै साथीहरूलाई।